दर्शकवृन्द, यति बेला हामी गौशाला एरियामा छौँ। यो दृश्य हेर्दा सामान्य लागे पनि यहाँ प्रदेश सांसददेखि वाडाध्यक्षसम्म बेल्चा लिएर सडकमा निस्किएका छन्।
आज चाहिँ हामीले यो गौशाला चोकदेखि लिएर तपाईँको पुरानो मानेश्वर हुँदै तल रातो पुल जाने मैदेवीको बाटोसम्म हामी त्यो लाइनमाथि वृक्षारोपण गर्दैछौँ।
तपाईँले विकास त एकदम तीव्र गर्नुभएको रहेछ तपाईँको वडामा।
तीव्र त खासै गरेको छैन, सुरुवात गरे हो, अहिले 13 महिना भयो होइन।
हजुर हजुर।
जनपक्ष जनताले साथ दिया हुन्छ, नगरपालिकाले साथ दिए विकास गर्नुपर्छ भाइ, विकास गर्ने आएको हामी।
हजुर।
काठमाडौँ महानगरपालिकालाई सफा सुन्दर र हरियाली बनाउनुपर्छ भन्ने मेयर बालेन शाहको योजनालाई साथ र सपोर्ट दिँदै प्रदेश सांसददेखि वाडाध्यक्ष समेत वृक्षारोपणमा लागेका छन्।
अहिले कहाँनिर बोट बिरुवा भयो रोपिरहेको छ भने मेयर साहबलाई थाहा छ।
थाहा छ।
अस्ति कोटेश्वरमा कहाँ रोपिएको थियो, आज 9 नम्बरमा कहाँ रोपिएको, अरू आज कहाँ कहाँ कुन कुन ठाउँमा, हिजो तपाईँहरू जानुभएको बिजुली बजारमा गमला हालिँदैछ कि छैन, त्यो त सबै मेयर साहबले एक एकवटा वाच गरिरहनुहुन्छ, हरेक कुराहरू अपडेट हुन्छ। आज यहाँ कति बोट बिरुवा रोप्ने मेयर साहबलाई थाहा भइसकेको छ। हिजो हामीलाई केही मात्रामा गाली गर्ने मानिसहरू पनि अहिले हामीसँग हाम्रो अभियानमा जोडेर हातेमालो गर्नुभएको छ। हेर्नुहोस् त, योभन्दा बढी खुसीको कुरा केही हुन्छ?
तपाईलाई मेयर बालेन शाहको यो कार्य कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला र भिडियो मन परे भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला।
गर्ला छ।
ल्याउनु भएको हो यो यसलाई पैसा छैन, यसलाई पैसा छैन।
यो माटो हुँदैन भने कसले भने? कसो पैसा?
यो त्यतिकै गर्नुभएको श्रमदान म नि आउँछु त्यसो भए, श्रमदान सबैले गरेको भने म नि गर्छु त्यसो भए।
यो गोदावरी बागमतीबाट फ्रीमा लिएर आएको। ल गरौँ त, गरौँ।
यो रोपेर यो माटो हालिदिने हो भने आउँछ।
यो हाल्नु भएको सबै
यो होइन नि, यो माटो हाल्ने अनि त्यसो यो हाल्ने क्या जरामा भने तपाईँ यहाँ रिसाउनु पर्ने, अब चाहनु पर्ने कुरै भएन नि।
सबैतिर यही छ, यही ढुङ्गा हालिरहनु भएको छ।
अन्त अराउने मात्रै अनि गर्ने कसले त भने?
तपाईँ त आधिकारिक मान्छे हो नि त,
आधिकारिक भएर भयो त भने माटो हुनु पर्यो नि। अहिले कसो माटो ल्याउनु पर्दैन?
माटो ल्याउनु पर्दैन त। किन गर्नु पर्छ यो माटो बिना काम किन गर्नु पर्यो?
ए बाबा, माटो त पछि हाल्ने हो नि त हामी भने।
पछि यो हालिसकेपछि माटो हाल्छन्,
यो कालो माटो हाल्ने हो नि, यो हाल्ने क्या?
ल ल ल।
भयो, मर्न पर्छ एक दिन, एक दिन मर्न पर्छ क्या।
भयो त भयो। हजुर, मर्ने त मर्ने त हो नि, मर्ने त जन्मिया।
सुनिल सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
एका बिहानैदेखि खटिरहनु भएको छ होइन, यो अलिकति कामको बारे बताइदिनु।
यो ती आज हामी यो काठमाडौँ महानगरपालिका अन्तर्गत वडा नम्बर 9 जुन द्वारिका होटेलको अगाडि छौँ। आज चाहिँ हामीले यो गौशाला चोकदेखि लिएर तपाईँको पुरानो मानेश्वर हुँदै तल रातो पुल जाने मैदेवीको बाटोसम्म हामी त्यो लाइनमाथि वृक्षारोपण गर्दैछौँ।
जस्तो यो प्रतिक्रिया चाहिँ कस्तो छ यहाँ तपाईँहरू वृक्षारोपण गरिरहनु भएको छ होइन, हरियाली बनाउने तपाईँहरूको योजना छ, कस्तो छ यहाँको स्थानीय?
एकदमै खुसी हुनुभएको छ। हेर्नु, जनता त हामीसँगै हातेमालो गर्दै, हामीसँग छलफल गर्दै यसरी नै काम गर्नुपर्छ भनेर अगाडि बढ्दै म छु। यो यहाँको तपाईँहरूले आफैले पनि भर्खर खिच्नुभयो, वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा सदस्यज्यू हुनुहुन्छ। हामी त वडा नम्बर 9मा एकदम कोअर्डिनेसन गरेर हातेमालो गरेर कसरी यो ठाउँलाई सुन्दर सफा हराभरा बनाउन सकिन्छ भनेर त्यो उद्देश्य र त्यो सोच बोकेर अगाडि बढेका छौँ। पब्लिक पनि साह्रै नै खुसी हुनुहुन्छ।
जस्तो तपाईँकै कुरा गर्दा कहिले हेटौडा होइन, कहिले काठमाडौँ, घाम पानी नभनी खटिरहनु भएको छ।
म अहिले पनि ज्वरो आएर सुतेको मान्छे, मैले स्ट्याटस पनि लेखेको थिएँ, रुगाखोकी ज्वरोले मलाई ग्रस्त बनाएको। हिजो पनि यहाँ 9 नम्बरमा पानी परेको थियो बिहान, तपाईँहरूलाई थाहा छ। तपाईँहरू बिजुली बजार हुनुहुन्थ्यो, हाम्रो चाहिँ यहाँ ब्लड डोनेसन कार्यक्रम थियो यहाँ 9 नम्बर वडामा। वडाध्यक्षज्यू, हामी वडा नम्बर 10का वडाध्यक्षज्यू, 9 नम्बरका हामी सबैजना, हामी हिजो 200-300 जना मान्छे तपाईँको त्यो म ज्वरो आउँदाखेरि एकैछिन बोलेँ, एकैछिन उपस्थिति भएँ अनि अनुहार देखाएर म त्यो निक्लेँ होइन। हामी के चाहन्छौँ भने साँच्चीकै काम गर्नुपर्छ, हामीले जनतालाई जे भनेर आएका थियौँ त्यो पुरा गर्नुपर्छ, हाम्रो नगर सफा सुन्दर सफा हराभरा बनाउनुपर्छ। जसरी मेयर साहबले 1 लाख बोट बिरुवा काठमाडौँमा रोप्ने भन्नुभएको छ, अस्ति हामीले कोटेश्वरमा पनि रोप्यौँ, तपाईँहरूलाई थाहा छ। अस्ति हामीले एयरपोर्ट अगाडि रोप्यौँ, आज हामीले द्वारिका होटेल अगाडि रोप्दैछौँ। हामी जसरी हुन्छ जनतालाई डेलिभरी दिनुपर्छ, राम्रो काम गर्नुपर्छ र काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउनुपर्छ भनेर त्यो अभियानमा हामी अगाडि बढेका छौँ।
मेयर साहबलाई पनि चारतिरबाट च्यापिँदैछ अरे भन्ने कुरा पनि छ, यो चाहिँ के हो का?
अब त्यो काम गर्दाखेरि, राम्रो काम गर्दाखेरि तपाईँका लडाउन खोज्छन्, भर्याङ हाल्न खोज्छन्, हामी त्यसले डराएर हिँड्ने मानिस होइन। तपाईँले हामीलाई बाटोमा देखिरहनु भएको छ, तपाईँले हामीलाई काहीँ गाडीमा देख्नु भएको छैन। हामी काम गर्दै हिँडिरहेका छौँ, जनतासँगै भलाकुसारी गर्दै हिँडिरहेका छौँ, जनतासँगै हातेमालो गर्दै काम गरिरहेका छौँ। हो, त्यो हिसाबले गर्दाखेरि त्यो दुई चारजनाले लडाउन खोज्छन्, दुई चारजनाले भन्न खोज्छन्, तिनीहरूको पछाडि लाग्ने होइन। हाम्रो उद्देश्य भनेको कसरी यो ठाउँलाई हामी राम्रो बनाउने, हामीले त्यति मात्र देखाएको छौँ। हामी यसरी हिँडिरहेको छौँ, राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ, डेलिभरी दिनुपर्छ भनेर यहाँका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू 9को पनि त्यसरी हिँडिरहनु भएको छ, हामी पनि त्यसरी हिँडिरहेका छौँ। कसले के भन्छ भनेर पछाडि लाग्न थाल्यो भने त कामै गर्न सकिँदैन नि फेरि।
हजुर।
त्यसको पछाडि लाग्ने कि काम गर्न थाल्ने, उसले बोल्दै गर्छ। तपाईँलाई म एउटा सानो कुरा भनौँ, आज म त नगरपालिकाको हरेक काममा तपाईँहरूलाई थाहा छ, म त एकदम अगाडि फ्रन्ट लाइनमा हिजो डोजर लगाउँदाखेरि होस्, अस्ति हल्का कुराहरू भन्नुहोस्, अरू विभिन्न कुराहरूमा जहिले पनि फ्रन्ट लाइनमा छु नि त। हामीले जति नजिकबाट कसैले वडालाई के अरे तपाईँको नगरपालिकालाई चिनेको होला, त्यसैले गर्दाखेरि त्यो तपाईँको हामी सधैँभरि कसले के भन्छ भनेर त्यता लाग्ने होइन। हाम्रो गन्तव्य कहाँ हो, हामी पुग्ने कहाँ हो, हाम्रो लक्ष्य कहाँ हो, हाम्रो दृढता के हो, हामीले हिजो के बोलेका हौँ, हामी त्यो उद्देश्य र त्यो सोच बोकेर अगाडि हिँडेका छौँ। हिजो हामीलाई केही मात्रामा गाली गर्ने मानिसहरू पनि अहिले हामीसँग हाम्रो अभियानमा जोडेर हातेमालो गर्नुभएको छ। हेर्नुहोस् त, योभन्दा बढी खुसीको कुरा केही हुन्छ? हो, हामीले त सिकाउँ, तपाईँहरूले गर्नुभएको गलत होइन रहेछ, तपाईँहरूले साँच्चीकै बनाउन लाउनु भएको रहेछ काठमाडौँ भनेर अहिले हाम्रो हिजोको दिनमा हामीलाई विरोध गर्ने दुई चारजना पनि अहिले हामीसँग अभियानमा जोडिदिनु भएको छ। त्यो त हाम्रो लागि धेरै ठुलो कुरा हो नि। त्यसैले गर्दाखेरि हामी हाम्रो लक्ष्यबाट कहिले पनि हडबडाउँदैनौँ, हाम्रो गन्तव्यबाट हामी पर जाँदैनौँ, हाम्रो उद्देश्य जे छ त्यो सोच छ, हामी हातेमालो गरेर जहिले पनि अगाडि बढ्छौँ।
जस्तो मेयर साहब अब सबै ठाउँमा त पुग्न सक्नुहुन्न होइन, समग्र रूपमा अब काठमाडौँको अहिले महानगरपालिकाको विकासलाई लिएर होइन मेयर साहब चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्टि पनि हुनुहुन्छ। काठमाडौँ महानगरपालिकामा अहिले कहाँनिर बोट बिरुवा भयो रोपिरहेको छ भने मेयर साहबलाई थाहा छ।
थाहा छ।
अस्ति कोटेश्वरमा कहाँ रोपिएको थियो, आज 9 नम्बरमा कहाँ रोपिएको, अरू आज कहाँ कहाँ कुन कुन ठाउँमा हिजो तपाईँहरू जानुभएको बिजुली बजारमा गमला हालिँदैछ कि छैन, त्यो त सबै मेयर साहबले एक एकवटा वाच गरिरहनुहुन्छ। त्यहाँभित्रका टिम त्यति एक्टिभ छन्, बुझ्नुभयो कि भएन? मैले त नगरपालिकालाई धेरै नजिकबाट पनि त चिन्छु नि त, मलाई त धेरै कुराहरू पनि थाहा छ नि, हरेक कुराहरू अपडेट हुन्छ।
हजुर।
आज यहाँ कति बोट बिरुवा रोप्यो मेयर साहबलाई थाहा भइसकेको छ, बुझ्नुभयो भएन? अथवा महानगरपालिकाका टिमलाई थाहा भइसकेका छ। त्यो त एकदम नजिकबाट हेरिरहनु भएको छ। उहाँले त एउटा प्री प्लानिङ गरिदिने हो नि त, सबै ठाउँमा राम्रो व्यवस्थापन मिलाइदिने हो नि त। त्यसमा हामीले हातेमालो गर्दै, किनभने यो काठमाडौँ त तपाईँ पनि हो, हाम्रो पनि हो। अहिले यो फुटपाथमा तपाईँ पनि हिँड्नु भएको छ, म नि हिँडेका छौँ, यो रोडमा सबैजना हामी हिँड्छौँ। हो, त्यसैले गर्दाखेरि विकासमाथि हामीले फोहोरी राजनीति होइन, विकासमाथि राम्रो गर्नुपर्छ भनेर त्यो उद्देश्य र त्यो सोच बोकेर हिँडेका छौँ। जनताको मन पनि जितेका छौँ। अहिले महानगरपालिका यत्तिको टिम एक्टिभ नभएको त योभन्दा अगाडि पनि त हुनुपर्थ्यो होला नि त, किन भएन भने प्रश्न चिन्ह त आउँछ होला नि त। हिजोका कामहरू आज किन फटाफट हुँदैछन् भने त्यो पनि त प्रश्न चिन्ह आउला। त्यसैले गर्दाखेरि यो अपडेट काठमाडौँ महानगरपालिकालाई एकदम नजिकबाट एकदम राम्रोसँग थाहा छ।
यो विकासले चाहिँ अब राजनीतिक दलहरू होइन कतिको तर्सेका छन्?
विकास गरेका मान्छे त अलिअलि तर्सिहाल्छन्।
तपाईँ पनि एउटा राजनीतिक दलबाटै हुनुहुन्छ।
मलाई त म राजनीति भन्दा पनि म त अहिले हेर्नुहोस्, राजनीति गरेँ होला, जितेँ होला, आएँ होला, तर म गलत र सहीले छुट्याउन सक्छु।
हजुर,
देशभन्दा ठुलो कहिले पनि पार्टी हुँदैन, जनताभन्दा ठुलो कुरो कहिले पनि पार्टी हुँदैन। पहिला देश हो, जनता, अनि त्यसपछि पार्टी हो। पहिला त देश बनेको होला नि, अनि त्यसपछि विभिन्न संरचनाहरू यहाँ बनेका होला नि त। त्यसैले गर्दाखेरि पहिला देश बनाउने अभियानमा लागौँ न। मैले तपाईँलाई अघि भने नि, यो फुटपाथमा एकजना हिँड्ने एकजना नहिँड्ने हो र, यो रोडमा एकजना हिँड्ने एकजना नहिँड्ने हो र, सबैजना हिँड्ने हो नि त। हो, त्यो हिसाबले गर्दाखेरि अब यहाँ लडाउन आउँछन्, भर्याङ हाल्न खोज्छन्, हुँदै नभएका कुराहरू गर्छन्, नचाहिने कुराहरू गरिदिन्छन्, लेख्न लगाउँछन्, त्यहाँ थप्न लगाउँछन्, आफ्ना मानिसहरूलाई त्यहाँ यो भन्न लगाउँछन्, यस्ता आउँदै गर्छ। जनताले हामीलाई नजिकबाट बुझेका छन्, मैले कतिको काम गरेको छु, यहाँ वडा अध्यक्षहरूले वडा सदस्यले कतिको काम गर्छ, त्यो त जनताले अनुमति गर्छन् नि। तपाईँले जनताको लिनुहोस् न, यहाँ जनताको नि लिइरहनु भएको छ, जनताले बोल्छ नि, जनता जनार्दनभन्दा ठुलो कुरो केही हुन्छ? अब हिजोको जस्तो राजनीति होइन कि नेपालमा, बुझ्नु भएन? यो 2079 साल हो, अब 2084 साल पनि तपाईँको आउँदैछ। कसले काम गरेको छ, जनतालाई साँच्चै कसले अनुमोदन गरेको छ, दुःखमा गएर कसले साथ दिएको छ भनेर जनताले त्यो त छुट्याउँछन् नि। हो, त्यो हिसाबले गर्दाखेरि जनता सपोर्ट र साथमा भएसम्म तपाईँको कसैको पनि डर हुँदैन।
हुन्छ, हस्।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्।
दर्शक यति बेला हामीसँग वडा नम्बर 9 का वडाध्यक्ष हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँले विकास त एकदम तीव्र गर्नुभएको रहेछ तपाईँको वडामा।
तीव्र त खासै गरेको छैन, सुरुवात गरे हो, अहिले 13 महिना भयो होइन।
हजुर हजुर
यो विकास एकदम गर्नुपर्छ, जनपक्ष जनताले साथ दिया हुन्छ, नगरपालिकाले साथ दिए विकास गर्नुपर्छ भाइ।
हजुर।
विकास गर्ने आएको हामी।
योभन्दा अगाडि पनि आउनु भएको थियो मेयरहरू त होइन, अहिले चाहिँ तपाईँहरूको ट्याक्क केमिस्ट्री मिलेको हो सबै कुरा?
हाम्रो अहिले वडा आसी पनि नयाँ नयाँ पुरानो उमेर पाएको भए पनि जितेर आएछन् यो होइन। कैयौँ वर्षदेखि वडामा वडा आसी हुन्छु भनेर पर्खेर बसेको थिएँ होइन, वडा आसी दिएको छ, अहिले केमिस्ट्री मिलेको छ हाम्रो उहाँको।
हजुर हजुर। जस्तो तपाईँले यो आजको अलिकति प्रोग्रामको बारे बताइदिनु न, यो वृक्षारोपण।
यो चाहिँ यो हामी चाहिँ गौशाला बानेश्वर एरिया यो पौराणिक छ ऊ ठाउँ हो, यहाँ राम मन्दिर पनि छ, पशुपति जाने एरिया सारा मान्छे हिँड्छन्, पशुपतिनाथको छेउ पनि हो यो वडा। त्यो कारणले यो फुटपाथ निर्माण गर्ने विषयमा हामीले खुब पहल गऱ्यौँ। यसको लागि चाहिँ तपाईँको चाहिँ उहाँ यसो भैरवमा फ्याक्ट्री छ, त्यो फ्याक्ट्री गयौँ, यो रिचार्ज लेभल हो, त्यो कारणले गर्दाखेरि अब फुटपाथ त बनाइयो, त्यो हरियाली भएन क्या, अनि हरियाली त हरियाली देख्दा राम्रो हुन्छ भनेर अनि यो आज चाहिँ वृक्षारोपण कार्यक्रम गर्न आयो।
तपाईँको एरियाको जनताको प्रतिक्रिया चाहिँ कस्तो छ?
त्यो त तपाईँले मलाई सोध्नु भयो, जनता सोधे एकदम मिठो भन्थ्यो है।
तपाईँसँग चाहिँ के कुरा गर्नुहुन्छ?
मसँग त मेरो डेलिभरी दिने काम गर्ने त्यहाँ प्रवेश गर्नेमा ठिक छ अहिलेसम्म, त्यो राम्रो छ भनेको छन् जनताले।
ल ल दाइ, ल हजुरको हातबाट यो दाइ, दाइको हातबाट, ल
ल दाइ, राजा पनि हुनुहुन्छ।
वरिष्ठ दाइ, वडा अध्यक्षज्यू,
यो भएन मल मल है मलवाला।
मल चाहियो, मल।
ए मल चाहियो अलिकति मल।
हेर्नुहोस् है,
मल खै मल एउटा मल यता पठाउनु न।
मलवाला त्यहाँ बाँड्नु पऱ्यो क्या मान्छे।
पसल पसलेले चाहिँ आफ्नो ठ्याक्क सटर अगाडि चाहिँ पानी हाल्ने, यसलाई बचाउने,
हुन्छ हुन्छ।
यो पनि सबैभन्दा ठुलो धर्म हो।